हेलो गाइस, म आज माछाको रेसिपी लिएर आएको छु। माछा, प्याज, हरियो खुर्सानी, अदुवा, लसुन, टमाटर, धनियाँ पत्ता, मेन मसला चाहिँ तोरी हो। तोरी हालेर आज माछाको रेसिपी बनाउन जाँदैछु, हेर्दै गर्नुहोला। नेपालीमा तोरी भन्छ, जो जसले नेपालीमा जान्दैन हिन्दी भाषामा यसलाई सरसो भन्छ। सबै धोइसकेको छु सब्जीहरू, अब म काट्दैछु है सब्जीहरू। काट्नु मतलब म चिर्छु, काटेर यसलाई म पिस्छु पनि। प्याजलाई नपिसिकन फेरि मलाई मन पर्दैन, अलिकति पिस्छु, अलिकति उयो गर्छु, हाल्छु। यसलाई चाहिँ म अब पिस्छु। यो अदुवा लसुन पिसिसकेँ, अब यो पिस्छु। प्याज र खुर्सानी पिसिसकेँ, अब यो पिस्छु है म साथी। यही भाँडामा अब यो पिस्दैछु, सरसो पिस्दैछु। साथी हो, तोरी पनि पिसिसकेँ, सरसो, हर्दी, त्यहाँदेखि नुन हालेर माछालाई मोलेर हाल्दैछु। अब माछा फ्राई राम्रोसँग गरम हुनुपर्छ है, नभए त कराईमा टाँसिन्छ माछा। मोबाइल अलिक पछाडि फ्राई गर्दैछु साथी। माछालाई अब फर्काउनुपर्छ है साथी। यसरी मेरो माछा पनि फ्राई भयो साथी हो। त्यो तेलमा, माछा भाजेको तेलमा नै प्याज हालेँ, पिसेको मसला खुर्सानी र प्याज, अदुवा लसुनको पेस्ट। ग्यास गर्नुपर्छ। मसला भुट्दा ग्यास चाहिँ ठुलो गर्नुपर्छ है साथी हो। नुन, स्वाद अनुसारको हर्दी, तोरी चाहिँ लास्टमा हाल्ने, टमाटर भयो मेरो सब। मसला भुटेको यी मसला भुटेपछि छोपेर ग्यास सानो गरेर एकछिन छोड्नुपर्छ। मेरो मसला पनि पाक्यो साथी हो। सानो आँचमा मसलालाई 10 मिनट पकाएँ, पाक्यो। अब यसमा अलिकति पानी हालेर झोल बनाउने हो। यो उम्लिएपछि सरसो हाल्ने हो, तोरी। ग्यास पनि ठुलो गर्नुहोस् है, उम्लिन्छ छिटो। माछाको झोल पहिले तोरी हाल्नुपर्छ, लास्टमा तोरी हालेर माछा हाले भयो। यो उम्लिएपछि ग्यास बढाइदिनुहोस्। यो उब्लेपछि चाहिँ पाक्यो है माछा। अब यहाँ धनियाँ हालिदिएर ग्यास निभाइदिने।
केटाकेटी हो, सिका तिमीहरू पनि। मेरो माछा पाक्यो,